कान्तिपुर पब्लिकेसनमा काम गर्ने अरू जति पनि त्यहाँका कामदारहरू छन्, कैलाश सिरोहियाले पैसा कहाँबाट ल्याएछन् भन्ने कुरो त्यहाँ काम गर्नेहरूलाई जानकारी हुन्छ कि हुन्न? त्यो सूर्य थापाजीसँग मैले पनि कुरा गरेँ, मैले धेरै पटक तपाईँसँग यो प्रसङ्गमा कुरा गरिसकेको छु, मैले पनि कुरा गरेँ।
हो हो।
उहाँले त्यसो भए त त्यहाँ जागिरे भएका सबै फस्ने भए त, सबै दण्डित हुनु पर्यो नि त। जतिले त्यहाँ तलब खाएका छन् ती सबैले सहकारीबाट गोर्खा मिडिया प्रालीमा आएको रकम अपचलन गरेको देखियो नि त।
सहकारी ठग भन्नु पर्यो,
त्यसो भए सबै पर्ने भए।
मान्छे झाडु लाउनेहरू सबै पऱ्यो। त्यसो अहिले उहाँको पक्षमा जनमत राम्रै भएको हुनाले सिधा अब एक ढङ्गले अनुसन्धान अगाडि बढाउनु भन्दा पनि पक्राउ पूर्जी जारी गर्ने अदालतबाट, त्यसपछि अनुसन्धान गर्ने एक दुई दिनमै। अब यो अब सायद भदौ 30 गतेसम्म संसदीय छानबिन समितिको म्याद छ, त्यस लगत्तै पक्राउ पूर्जी जारी गरेर रवि लामिछानेले पनि हतकडी लगाएर चाहिँ अनुसन्धान अगाडि बढाउने भन्ने कुराहरू पनि आइरहेको छ। तपाईँले मिडिया रिपोर्टहरू हेरिराख्नु भएको छ, बुझिराख्नु भएको छ।
रवि लामिछानेलाई जागिरमा तान्नको निम्ति स्वेट सेयर दियो उसले, आकर्षित भए, सेयर पनि पाइन्छ, तलब पनि खाइन्छ, कार्यक्रम उत्पादन गर्न पनि पाइन्छ, कार्यक्रम प्रसारण गर्न पनि पाइन्छ।
तर डुब्ने भएपछि छोडे भन्छन् कतिपयले।
यो त यो
फेरि सूर्य थापाले केही टेलिभिजनहरूमा अन्तर्वार्ता दिनुभएको छ र चितवन क्षेत्र नम्बर 2 मा चाहिँ तेस्रो उपनिर्वाचन हुने सम्भावनालाई पनि उहाँले नकार्नु भएको छैन। त्यो
रवि लामिछानेले पछि आएर जीबी राईले सञ्चालन गरेको ग्यालेक्सी 4K टेलिभिजनमा काम गरे अथवा गोर्खा मिडिया प्रालीमा।
हो,
त्योभन्दा पहिले कहाँ गरेका थिए?
News 24 television
news 24। News 24 टेलिभिजनको मालिक को थियो? उसले कहाँबाट ल्याएर लगानी गरेका थियो?
हो।
त्यो रवि लामिछानेलाई सरोकार हुने कुरो भएन नि।
रवि लामिछाने फेरि चर्चाको विषय बन्नुभएको छ। सहकारी ठगी सम्बन्धी छानबिन गर्नको लागि संसदीय विशेष छानबिन समितिको समयावधि 3 महिना कटेर फेरि 15 दिन थपिएको छ। सूर्य थापाको नेतृत्वमा बनेको संसदीय छानबिन समितिले लगभग बयान सोधपुछहरू टुङ्गाइसकेको र अब प्रतिवेदन तयार पार्ने अन्तिम चरणमा पुगेको भन्ने कुरा आइराख्दाखेरि सूर्य थापाले केही टेलिभिजनहरूमा अन्तर्वार्ता दिनुभएको छ र चितवन क्षेत्र नम्बर 2 मा चाहिँ तेस्रो उपनिर्वाचन हुने सम्भावनालाई पनि उहाँले नकार्नु भएको छैन। त्यो हिसाबले रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा उनको संलग्न छ, त्यो हिसाबले अनुसन्धान अगाडि बढाउने सङ्केतको उहाँले जुन ढङ्गको अभिव्यक्ति दिइराख्नु भएको छ, त्यो हिसाबले रवि लामिछानेलाई चाहिँ बाहिर जनमत राम्रो भएको हुनाले, अहिले उहाँको पक्षमा जनमत राम्रै भएको हुनाले सिधा अब एक ढङ्गले अनुसन्धान अगाडि बढाउनु भन्दा पनि पक्राउ पूर्जी जारी गर्ने अदालतबाट, त्यसपछि अनुसन्धान गर्ने एक दुई दिनमै। अब यो अब सायद भदौ 30 गतेसम्म संसदीय छानबिन समितिको म्याद छ, त्यस लगत्तै पक्राउ पूर्जी जारी गरेर रवि लामिछानेले पनि हतकडी लगाएर चाहिँ अनुसन्धान अगाडि बढाउने भन्ने कुराहरू पनि आइरहेको छ। तपाईँले मिडिया रिपोर्टहरू हेरिराख्नु भएको छ, बुझिराख्नु भएको छ। अहिले जस्तो गोर्खा मिडिया नेटवर्क प्राली जो ग्यालेक्सी टेलिभिजन स्थापना गर्नको लागि खोलिएको, खडा गरिएको कम्पनी हो, त्यसमा म्यानेजिङ डिरेक्टर प्रबन्ध निर्देशकको रूपमा रवि लामिछाने थिए। त्यसमा चाहिँ 93 करोड झन्डै 1 अर्ब रकम चाहिँ त्यहाँ रकमान्तरण भएको र त्यसमा चाहिँ काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा, बुटोलको सुप्रिम र पोखराको सूर्यदर्शन सहकारी गरी 4वटा सहकारीबाट त्यहाँ रकम प्रवाह भएको र त्यसमा म्यानेजिङ डिरेक्टर रवि लामिछाने भएको हिसाबले त्यहाँको रकम मा चाहिँ भन्नाले त्यहाँ त्यो गोर्खा मिडिया नेटवर्कको चेकमा चाहिँ उहाँको पनि हस्ताक्षर चल्ने, उहाँसहित 3 जनाको हस्ताक्षर चल्ने हिसाबले त्यो गोर्खा मिडिया नेटवर्कमा गएको सबै रकम सहकारीको रकम हो। त्यो हिसाबले जसरी रवि लामिछानेले दाबी गर्दै आउनुभएको थियो सुरुदेखि नै, सहकारीको रकम मेरो पेटमा 1 रुपियाँ 1 पैसा पनि परेको छैन भन्ने दाबी चाहिँ पुष्टि हुन सक्दैन, त्यसलाई चाहिँ कागजातले पुष्टि गर्न सक्दैन भन्ने कुराहरूले रवि लामिछानेमाथि पनि अनुसन्धान अगाडि बढ्ने जस्तो देखिया छ। यो समग्र विषयलाई पाण्डेज्यू यहाँले कसरी हेर्नु भएको छ?
अनि मिडिया ट्रायल भइरहेछ।
हजुर।
मिडिया ट्रायल रवि लामिछानेको विरुद्धमा आजदेखि होइन, गृहमन्त्री छँदैदेखि भएको हो। मिडिया ट्रायलको आधारमा नेपाली काङ्ग्रेसका सांसद गगन थापाहरू संसदभित्रै कुर्लिनु भएको थियो 2 महिनासम्म।
संसद अवरोध भयो,
उहाँहरूले संसद अवरोध गर्नुभयो, मिडिया ट्रायलकै आधारमा गर्नुभयो। अहिले संसदीय समिति गठन भइसकेपछि संसदीय समितिले रवि लामिछानेका विरुद्धमा जति पनि आरोपहरू आएका थिए ती आरोपहरूलाई एक एक गरेर केलाउँदै सूर्य थापाजीको शब्दमा सोधपुछ भयो।
भयो, तर उहाँ रवि लामिछाने विरुद्ध गम्भीर प्रमाण भेटियो भन्ने कुरा आयो क्या अहिले।
होइन, गम्भीर प्रमाण त्यस्तो बोलेको मैले सुनेको छैन। मैले भने त मिडिया ट्रायल हो त्यो। सूर्य थापाजीसँग मैले पनि कुरा गरेँ, मैले धेरै पटक तपाईँसँग यो प्रसङ्गमा कुरा गरिसकेको छु।
हो हो
मैले पनि कुरा गरेँ, उहाँले रबि लामिछानेको विरुद्धमा आरोप प्रमाणित गर्ने खालको कुनै पनि प्रमाणहरू फेला परेको छैन भन्ने कुरो उहाँले बोल्नु भएकै हो।
हो
अब एउटा अघि तपाईँले प्रश्नकै दौरानमा सुनाउनु भयो कि गोर्खा मिडिया प्रालीको प्रबन्ध निर्देशकको रूपमा कार्यरत रहनुभएको, उहाँकै समेत चेकमा दस्तखत चल्ने गरेको भन्ने कुरा गर्नुभयो।
हो
प्रबन्ध निर्देशकको हैसियतले चेकमा दस्तखत चल्न सक्छ, तर स्वामित्व कसको थियो मुख्य कुरा त्यो
हो, उहाँ त जागिरी हो नि होइन? तर 15% सेयर त उहाँको पनि थियो नि त।
मालिक म भन्दैछु त, जागिरमा प्रवेश गर्ने शर्तमा रबि लामिछानेलाई जागिरमा प्रवेश गराउने शर्तमा 15% को सेयर समेत स्वेट सेयरको रूपमा, पारिश्रमिक भनौँ त्यसलाई, पारिश्रमिक सेयरको रूपमा रबि लामिछानेले प्राप्त गरेर त्यहाँ जागिरेको रूपमा प्रवेश गर्नुभयो।
हो ए स्वेट सेयर दिइयो। हो हो, श्रमको मूल्यको सेयर। हो,
जागिरेको रूपमा प्रवेश गरेको कुनै पात्रले पाएको जिम्मेवारीको आधारमा त्यहाँ कहाँबाट लगानी आयो भन्ने कुराको जिम्मेवार त्यो हुने कि नहुने एउटा पाटो। अर्को कुरो, जुन जुन सहकारीहरूबाट त्यहाँ लगानी आयो, रबि लामिछानेको नाममा लगानी आयो, रबि लामिछानेको नाममा लगानी आउँदा कानुनी प्रक्रिया पुरा गर्नुपर्छ पर्दैन? त्यहाँ रबि लामिछानेको निवेदन माग हुनु पर्यो।
ऋणपत्र हुनु पर्यो।
मैले पनि माग गर्न सक्थेँ, मेरो नाममा पनि जारी भएको हुनसक्छ। फेरि अर्को अनौठो कुरो के भएको छ भनेपछि सहकारीबाट 451 52वटा कतिवटा कर्जा प्रवाह भएको रहेछ जीबी राईले सञ्चालन गरेका सहकारीहरूबाट, सबै बिना कर्जा पाऊँ भनेर निवेदन पनि परेका छैनन्, कसैका केवाइसी फारम पनि भरिएका छैनन् र कसैले कर्जा प्राप्त गरेको दस्तखत पनि गरेका छैनन्।
हो, तर सबै बिना कागजात, बिना कागज। हो, जस्तो बुटोलको अब सुप्रिम सहकारीको विषयमा चाहिँ उहाँ रबि लामिछानेको खातामा रकम प्रवाह भएको विषयमा उहाँको ठेगाना चाहिँ बुटोल 11, फेरि पोखराको सूर्यदर्शनमा चाहिँ पोखरा सिर्जना चोक भनिएको छ, त्यो रबि लामिछाने म होइन भन्नुभएको छ।
होइन, मन परी त्यही त मन परी
यो के हो यो?
होइन, मन परी त्यो त होइन, दस्तखतै नगरेपछि म हुँ कि होइन भन्ने कुरा त सिद्धिहाल्यो नि। तपाईँ शेरबहादुर देउवाको नाममा पनि जारी गरेनछ धन्न त्यो जीबी राईले, केपी ओलीको नाममा जारी गर्नुपर्ने, उसले त अझ धेरैको नाममा, दिपेश पुनको नाममा त गरेछ नि त, उपराष्ट्रपतिका छोराको नाममा धेरैका नाममा जारी गर्न सक्थ्यो उसले, अरू अरू नेताहरूका नाममा पनि जारी गर्न सक्थ्यो।
हो हो हो। यहाँनिर पाण्डेजी, जस्तो अझै विषयमा केन्द्रित हुँदाखेरि चाहिँ जस्तो तपाईँले भन्नु खोज्नु त्यसो भए गोर्खा मिडिया नेटवर्क प्रणालीको तत्कालीन प्रबन्ध निर्देशकहरूमा रबि लामिछाने थिए, अहिले वर्तमान राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति माननीय सांसद पत्नी सांसद रबि लामिछाने। त्यो हिसाबले उहाँ जागिरी मात्रै भएको हिसाबले जीबी राईले त्यो गोर्खा मिडिया नेटवर्क प्रणालीमा त्यो कम्पनीमा कहाँबाट पैसा ल्याउँछन्, के गर्छन् भन्ने कुरा रबि लामिछानेले चासो लिइरहनु पर्ने विषय होइन त्यसो भए?
होइन, कुनै पनि प्राइभेट कम्पनीमा जागिर खाने प्रबन्ध निर्देशक होस्, सिइओ होस्, जुनसुकै जिम्मेवारीको मान्छे होस्, त्यो मान्छेलाई कुनै सरोकारको विषय हुन्छ र कहाँबाट आइरहेछ रकम भन्ने कुरो?
हो हो, कोअर्डिनेटर होस्, सरोकार तलबमा हुन्छ होइन, ड्युटीमा, the duty time,
तलबमा, तलबमा र कम्पनीले खटाएको काममा।
ड्युटी टाइममा
उनले जो कार्यक्रमहरू उत्पादन गर्थे, राम्रै कार्यक्रम उत्पादन गरेका थिए, देश हितमा गरेका थिए, देशको हितमा उनले उत्पादन गरेका कार्यक्रमले कहिले के बोल्यो र?
हो। तर यहाँनिर
राष्ट्र पक्नुहोस् न, म आउँदैछु यहाँनिर टुङ्ग्याम न पहिले। भ्रष्टाचारको पक्ष पोषण कहिले गर्यो रबि लामिछानेले?
त्यही त
ग्यालेक्सी 4K टेलिभिजनबाट प्रसारण गरेका कार्यक्रमले आगो ओकलेको थियो भ्रष्टाचारका विरुद्धमा।
हो
राष्ट्रघातको पक्ष पोषण गर्यो कहिले? कहिले पनि गरेन। राष्ट्रघातको विरुद्धमा पनि आगो ओकलेकै थियो। राष्ट्रघात गर्ने नेताहरूलाई, भ्रष्टाचार गर्ने नेताहरूलाई टुडीखेलमा झुन्ड्याएर ब्रुक्क ब्रुक्क उफ्रेर नाकको लात्ताले हान्दै नाकको डाँडी भाँच्न मन लाग्छ बोल्या होइन र?
हो।
यो सायद यो रबि लामिछानेले यस्तो बोल्दाखेरि अहिलेका जो नेताहरूको घेराबन्दीमा जो रबि लामिछानेलाई पार्न खोजिएको छ, यी नेताहरूलाई नै लक्षित गरेर बोलेको हो कि भन्ने नेताहरूलाई परेको थियो र त्यसैको बदला लिँदैछन् कि अहिले? त्यो रूपमा किन नहेर्ने?
गोर्खा
होइन भने तपाईँ एउटा प्रश्न हुनुहोस् न, तपाईँ कुनै कम्पनीमा जागिरेलाई सरोकार हुन्छ कि हुन्न, त्यो कम्पनीमा लगानी कहाँबाट भएको छ भन्ने कुरा।
तर उहाँ त अब जस्तो अहिले पार्टी निर्माण गर्दा पनि जान्नेलाई छान्ने भन्ने, अब त्यति बेलाको तपाईँकै परिभाषामा भन्ने हो भने त्यति बेला भ्रष्टाचार विरुद्ध आगो उकाल्नु भएको व्यक्ति हो। त्यो हिसाबले आफू म्यानेजिङ डिरेक्टर, प्रबन्ध निर्देशक भएको कम्पनीमा कहाँबाट आर्थिक स्रोत जुटिरहेछ भन्ने कुरा उहाँले चासो राख्नु भएन होला, थाहा भएन होला भन्नेमा हामी विश्वास गर्न सक्छौँ।
त्यो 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 भन्नुभयो नि त पछि उहाँले जीबी राईले के के काम गरिरहेछन् भन्ने कुरा पनि मैले सोधखोज गरिनँ।
दोस्रो उपनिर्वाचन भएपछि थाहा पाए भन्नुभयो।
जीबी राईले गोर्खा मिडिया प्रालीमा राम्रो अवसर दिए मलाई, त्यो अवसर छोप्न गएँ म। त्यो अवसर छोप्ने क्रममा मैले राम्रै काम गरेका थिएँ, मैले काम गर्दासम्म राम्रै देखेको थियो, मलाई स्वेट सेयर पनि दिए, त्यो पनि राम्रै थियो। जबसम्म राम्रो भइराखेको थियो राम्रो, मैले छोडेर आइसकेपछि सेयर पनि हस्तान्तरण गरेर आइसकेपछि यी सबै घटनाक्रमहरू विस्फोटक भइरहेछन्,
अझै पनि कतिपयको प्रश्न रबि लामिछानेप्रति, जस्तो तपाईँ हामी पनि कुनै साथीको सङ्गत गर्दाखेरि उसको ब्याकग्राउन्ड, उसले के गर्छ भन्ने कुरा अलिकति डिटेल बुझेरै सङ्गत गर्छौँ।
बाहिर आए।
रबि लामिछाने र जीबी राईलाई उनको देशभर सहकारीको नेटवर्क छ, यहाँबाट उनले सहकारीको रकम चलाइरहेछ भन्ने कुरा थाहा नपाइकन उनी यति ढङ्गले निकट भएर टेलिभिजनमा साझेदारी गर्न पुगे, कम्पनीमा साझेदारी गर्न पुगे होला भनेर हामीले सामान्य रूपमा उनलाई विश्वास गरिहाल्ने स्थिति छ र?
होइन, तपाईँले एउटा कुरा म तपाईँलाई भन्छु, रबि लामिछानेले पछि आएर जीबी राईले सञ्चालन गरेको ग्यालेक्सी 4K टेलिभिजनमा काम गरे अथवा गोर्खा मिडिया प्रालीमा।
हो,
त्योभन्दा पहिले कहाँ गरेका थिए?
News 24 television
news 24। News 24 टेलिभिजनको मालिक को थियो? उसले कहाँबाट ल्याएर लगानी गरेका थियो?
हो
त्यो रबि लामिछानेलाई सरोकार हुने कुरो भएन नि, त्यहाँ जानु पर्यो।
हो
त्योभन्दा पहिले नेपाल टेलिभिजनमा काम गरे, नेपाल टेलिभिजन सरकारी स्वामित्वको थियो, सरकारले तलब दिए होला, त्यो देखिएको पक्ष हो नि त।
हो
अब एउटा अर्को उदाहरण तपाईँलाई दिउँ, कान्तिपुर पब्लिकेसनका
मालिक
मालिक कैलाश सिरोहिया, उनी नक्कली नागरिकता काण्डमा त परे नि, नागरिकता प्रकरणमा उनका विभिन्न काण्डहरू देखिए।
हो हो हो।
कान्तिपुर पब्लिकेसनमा काम गर्ने अरू जति पनि त्यहाँका कामदारहरू छन्, कैलाश सिरोहियाले पैसा कहाँबाट ल्याएछन् भन्ने कुरो त्यहाँ काम गर्नेहरूलाई जानकारी हुन्छ कि हुन्न? चासो हुन्छ कि हुन्न? चासो सरोकार हुने विषय हो कि होइन?
तर रवि लामिछानेको जस्तो सेयर छैन नि त उनीहरूको त, होइन?
होइन, सेयर त पाए त लिया छन् कि कसैले, के थाहा, लिएका पनि छन् कि कसैले,
सेयर लिने साथ कम्पनीको ऋण भारको दायित्व पनि ती सेयरवालाहरूलाई, मालिकहरूलाई हुन्छ भन्ने एउटा नि।
तर उनले त छोडिसकेका छन्। उनले लिएका थिए, स्वेट सेयरको रूपमा प्राप्त गरे। रबि लामिछानेलाई जागिरमा तान्नको निम्ति स्वेट सेयर दियो, उसले आकर्षित भए, सेयर पनि पाइन्छ, तलब पनि खाइन्छ, कार्यक्रम उत्पादन गर्न पनि पाइन्छ, कार्यक्रम प्रसारण गर्न पनि पाइन्छ।
तर डुब्ने भएपछि छोडे भन्छन् कतिपयले फेरि।
यो त गजबको काम भयो। राजनीतिमा हाम फाल्ने भएपछि छोड्या हुन्, त्यो त पारदर्शी छ त्यो कुरा त। तपाईँको जति बेला काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाह विजयी भए, यो त देखिएको कुरा छ त। बालेन शाहको प्रचारमा आफूलाई पनि सहभागी गराएको थिए।
भनेपछि म रबि लामिछानेलाई अब यो विषयलाई टुङ्ग्याउँछु। भनेपछि जसरी अहिले रवि विरुद्ध गम्भीर प्रमाण भेटियो भनेर गोर्खा मिडिया नेटवर्क प्रणालीमा तत्कालीन प्रबन्ध निर्देशकको रूपमा काम गरेका रबि लामिछानेले उनको पनि सिग्नेचर त्यो चेकमा चल्छ, उनीसहित तिनजनाको हस्ताक्षर चल्छ, त्यो हिसाबले रबि लामिछानेले सहकारीको रकम हिनामिनामा उनको पनि संलग्न छ भन्ने आधार चाहिँ त्यसो भए यो भ्रम बाहेक अरू हुन सक्दैन, होइन? यसलाई चाहिँ उनी जागिरे भएको हिसाबले उनले त्यहाँ आएको पैसा चलाउन पाइन्छ उनी एउटा जागिरेको रूपमा, तर कहाँबाट आयो भनेर उनको चासोको विषय रहन्न, होइन?
अदालतले कुनै पनि हालतमा रबि लामिछानेलाई गोर्खा मिडिया प्रालीमा आएको रकमको जिम्मेवारीमा दोषी करार गर्न सक्दै सक्दैन। सहकारीबाट आएको छ, सहकारीमा पनि उनको कतैबाट जिम्मेवारी देखिँदैन। सहकारीबाट गोर्खा मिडिया प्रालीमा रकम ल्याइनुमा नाम मात्रै देखियो, उनको दस्तखत कतै देखिँदैन।
हो।
गोर्खा मिडिया प्रालीमा आइसकेपछि गोर्खा मिडिया प्रालीको मालिक को हो, त्यसको स्वामित्ववाला को हो, त्यो कम्पनीको धनी को हो भन्ने कुरातर्फ ध्यान नदिएर अदालतले रबि लामिछानेलाई प्रबन्ध निर्देशक भएकै कारणले मात्र, जागिरे भएकै कारणले मात्र, त्यसो भए त त्यहाँ जागिरे भएका सबै फस्ने भए त, सबै दण्डित हुनु पर्यो नि त। जतिले त्यहाँ तलब खाएका छन् ती सबैले सहकारीबाट गोर्खा मिडिया प्रालीमा आएको रकम अपचलन गरेको देखियो नि त।
सहकारी ठग भन्नु पर्यो,
त्यसो भए सबै पर्ने भए।
मान्छे झाडु लाउनेहरू सबै पऱ्यो त्यसो।
त्यही हो कुरो। जसरी रबि लामिछाने जागिरेको रूपमा गएका थिए, त्यहाँ कुचो लगाउने झाडु लगाउने पनि
भनेपछि अब अन्त्यमा भनिदिनुहोस् पाण्डेज्यू, सहकारी विशेष छानबिन समिति सूर्य थापाको नेतृत्वमा बनाएको छ, अब केही दिनमा यसको म्याद पनि सकिँदैछ, अब कार्यावधि। अब यो प्रतिवेदन बनाउँदै गर्दाखेरि रबि लामिछाने माथि पनि अनुसन्धान हुनुपर्छ भन्ने आशयको सहित प्रतिवेदन आउला कि यसमा रबि लामिछानेको नाम मुछिने छैन,
होइन। प्रतिवेदन आउने हो। प्रतिवेदन आउने भनेको तपाईँको जो सोधपुछका क्रममा जे कुरो देखियो त्यही कुरो, त्यो कुरो बाहेक अरू के हुन्छ त?
त्यो मात्रै देखाउने हो? तर उनले त त्यो समितिले त सुझाव त कारबाहीको लागि सिफारिस पनि त गर्छ नि त,
उनी दोषी होइन, उनी दोषी हुन् कि होइनन् भन्ने कुरा ठहर गर्ने आधार त
तर कारबाहीको लागि सिफारिस त गर्न सक्छ नि त। अध्ययन
कारबाहीको लागि यो कारबाही गर ऊ कारबाही गर भनेर त्यसरी भन्ने आधार छैन।
कार्यान्वयन गर्ने निकाय त ऊ होइन, तर उनले केही न केही निष्कर्ष त निकाल्छ नि।
रवि लामिछानेलाई कारबाही गर्ने भनेर सिफारिस गर्ला जस्तो मलाई लाग्दैन, किन तथ्य प्रमाणहरू छैनन्।
भनेपछि यी तथ्य प्रमाणहरूले त्यो आउँदैन जस्तो लाग्छ। हजुर।
रबि लामिछानेलाई दोषी करार गर्ने तथ्य प्रमाणहरू अहिलेसम्मका सोधपुछका क्रममा कुनै पनि मैले पाइरहेको छैन। सहकारीबाट उनले रकम बुझेको पनि देखिन्न, गोर्खा मिडिया प्रालीमा उनले रकम ल्याएको पनि देखिन्न, गोर्खा मिडिया प्रालीमा उनी आफू मालिक पनि होइनन्, मालिक भएको पनि देखिन्न। 15% सेयरका अगाडि 85% सेयरको मालिक, जो मालिकले उनलाई जागिरे लगाएको छ, त्यो जागिरेको हैसियत के हो? तपाईँले अघि भनिसक्नुभयो, झाडु लगाउनेको हैसियत र प्रबन्ध निर्देशकको हैसियत एउटा चेकमा दस्तखत गर्ने बाहेक अरू त उही हो। चेकमा दस्तखत गर्दैमा लगानी कहाँबाट आयो भन्ने कुरा खोजी गर्ने कुरो हुँदैन।
मान्छे रबि लामिछानेले जीबी राईलाई भेट्नु, उनको सङ्गत गर्नु, उनको कम्पनीमा प्रबन्ध निर्देशक बन्नु, उनीसँगै लाएर ग्यालेक्सी टेलिभिजन खोल्नु, सबै यो अभिशापै साबित भयो।
त्यसैलाई अपराध मान्ने हो भने त्यो चाहिँ ठुलो अपराध हो रबि लामिछानेबाट भएको। यदि जीबी राईसँग जोडिनु नै रबि लामिछानेको अपराध थियो भने नेपाली काङ्ग्रेसका धेरै नेताहरू जाकिन्छन्।
रामहरि खतिवडाले पनि जीबीसँग
राम्ररी खतिवडा मात्रै किन, तपाईँको कृष्ण सिटौला पनि एउटा कता कता गर्दन जोड्या देखिराखेको थियो।
हो
धेरै नेताहरू जान्छन् त्यसरी,
आर्थिक पृष्ठभूमि जीबी राईको नबुझ्नु रबि लामिछानेको लागि वर्तमान राजनीतिमा जुन ढङ्गको त्यो भनौँ घाँटीमा अड्किने जस्तो बनाएको छ नि, खाइरहेछन् होइन।
ठक्कर त खाइरहेछन्। यसबाट त ठुलो ठुलो नोक्सानी भइरहेछ उनलाई। जीबी राईको आर्थिक पक्षबारेमा
उनले ज्ञान नराख्नु
कमसेकम सञ्चारकर्मी हुनुहुन्थ्यो रबि लामिछानेजी। राजनीतिमा हाम फाल्नुभन्दा पहिले सञ्चारकर्मीको हैसियतबाट तमाम खालका अपराधजन्य गतिविधिहरू, भ्रष्टाचारीहरूको बारेमा सोधखोज गर्ने र समाचार प्रकाशन गर्ने जिम्मेवारीमा रहेको, त्यो जिम्मेवारीमा निकै चर्चित पनि भएको व्यक्तित्व थियो। त्यो व्यक्तित्वले जीबी राईको बारेमा सोधखोज नगरेर स्वाट्ट मित्रता गाँस्नु, त्यो त कमजोरी देखियो नै।
त्यो चाहिँ कमजोरी भयो होइन, त्यो त उनले पनि स्वीकार गरेका छन्। अब यो कुराहरूमा सङ्गतको कुरा यहाँनिर म एउटा विषय चाहिँ जोड्छु पाण्डेजी, जस्तो
अब त्यो कमजोरीले कानुनी दण्ड चाहिँ भोग्नुपर्ने अवस्था आउँदैन, मैले भन्न खोजेको।
हजुर यहाँनिर अब जसको देशमा 31,000 भन्दा धेरै सहकारीहरू छन्, तीमध्ये झन्डै 1000 सहकारी जति अपचलनमा सहकारीको रकम अपचलनमा परेको भन्ने कुराहरू आइराख्दा त्यसमा अधिकांश काङ्ग्रेस एमालेका नेता कार्यकर्ताहरू सहकारीको रकम अपचलनमा मुछिएका छन्। तर यहाँनिर रबि लामिछाने एकोहोरो रबि लामिछाने भनेर डम्फु बजाएर यी काङ्ग्रेस एमालेका यी ठगहरू, सहकारी ठगहरूलाई चाहिँ उन्मुक्ति दिने खेल त भइरहेको छैन।
त्यो पनि हुनसक्छ। रबि लामिछानेको राजनीतिक रूपमा अलिकति व्यक्तित्व चुलियो।
हो
अर्को कुरो नेपाली काङ्ग्रेस र नेकपा एमालेको निम्ति तपाईँको मिसन 84, मिसन 84मा यदि चुनौती कोही छ भने रबि लामिछाने हो।
हो हो
रबि लामिछानेको लोकप्रियताको कारणले गर्दा अब अर्को लोकप्रिय व्यक्तित्वको रूपमा बालेन शाह आइसकेका छन्।
ए ए आइसके हो,
अब यिनीहरूको जो स्वतन्त्र व्यक्तित्वको रूपमा पुराना राजनीतिक दलका नेताहरूलाई निषेध गर्दै यिनीहरू अगाडि बढेर जो लोकप्रियता हासिल गरेका थिए, यिनीहरू मिसन 84मा नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई चुनौती बनिराखेका कारणले गर्दाखेरि
सहकारी ठगी बहाना बनेर यतातिर उनीहरूले हान्न खोज्या हो।
होइन, अझ यसपछि अर्को बहाना पनि आउन सक्छ, जे पनि ल्याउन सक्छन् यिनीहरूले।
हो अब बालेन टार्गेट हुन सक्छन् होइन।
रबि लामिछानेलाई जे कुरामा पनि लखेट्न सक्छन्, लखेट्न पाएसम्म बालेनलाई पनि लखेट्छन्। हेर्नुहोस् न,
बालेनको म अब बालेनकोमा आउँछु, अब अन्त्यमा आइसकेका छौँ हामी। बालेनको स्ट्याटस 5 दिन अगाडि डिलिट भएको स्ट्याटस हिजो मात्रै फिर्ता आयो, तपाईँलाई थाहा छ, जस्तो एमालेका पङ्क्तिले विशेष गरी अनिश उपाध्याय समीक गौडाले त बालेनले नै ओन्ली मी भनेर गरे, बालेनले आलोचना खप्न नसकेर नेकपा एमालेकी सांसद प्रदेश सांसद रेखा शर्माले घरेलु कामदार बनाएर राखेको बालिकाको विषयमा उनले स्टाटस लेखेको विषय चाहिँ उनले हटाए भनिराख्दाखेरि हिजो फेसबुकको त्यो फेसबुकलाई रिक्वेस्ट गरेर अनुरोध गरेर ब्याक भएको पोस्ट नै फिर्ता आयो अथवा त्यो ढङ्गको प्रमाणसहित उनले देखाए। एउटा स्टार्टअप देखेर केन्द्र सरकार हल्लिनुपर्ने, सिङ्गो एमाले पङ्क्ति आत्तिनुपर्ने, डराउनु पर्ने केही कारण थियो? उनको सांसदमाथि अनुसन्धान हुनै नपर्ने भन्ने विषय हुन्छ र एमाले भएकै कारण रेखा कुमारी शर्माले उन्मुक्ति पाउनुपर्ने विषय हो के भन्नुहुन्छ?
मैले यो विषयमा धेरै पटक चर्चा गरिसकेको छु। हेर्नुहोस्, तपाईँको सांसद भएको व्यक्तिले मात्रै होइन, प्रधानमन्त्री नै भएको व्यक्तिले पनि अझ उच्च पदासीन व्यक्तित्वले विशेष नैतिक जिम्मेवारीका साथ जसको संरक्षण गर्नुपर्ने हो त्यसैको शोषण गर्नु अनैतिक काम हुन जान्छ।
हो हो हो
बालेन शाहले यो विषयलाई उठाए
स्ट्याटस फिर्ता आयो कसरी हेर्नुहुन्छ? यो त त्यसो भए स्ट्याटस त डिलिट गरेको रहन्छ भन्ने त प्रमाणित भयो होइन, ब्याक भयो नि,
अनि स्ट्याटस त बालेनले आफैले डिलिट गरे होइनन् भन्ने कुरा त उनले तत्कालै प्रतिक्रिया जनाए।
प्रमाणित भयो। हो हो
फेसबुकले नै उनीसँग माफी मागिसकेका छ।
अनि अनि
सामाजिक सञ्जालमा सबैभन्दा लोकप्रिय सञ्जाल फेसबुकै हो।
हो अनि
फेसबुकले माफी मागेर आइसक्यो।
अनि
बालेनको पोस्ट डिलिट गराउनुमा जनदबाबलाई स्वीकार गर्यो।
हो
जनदबाब कोबाट गयो त? केपी ओली, प्रधानमन्त्री केपी ओली नेतृत्वको पार्टी पङ्क्तिबाट गयो।
हो
त्यो पार्टी पङ्क्तिबाट त्यो स्ट्याटसप्रति आपत्ति जनाइयो।
हो हो
त्यो आपत्ति जनाइएपछि फेसबुकले नै त्यो डिलिट गराइदियो।
हो
यसकारण पनि सरकारकै तर्फबाट त्यो डिलिट गराउने प्रक्रियालाई अगाडि बढाइयो भन्ने आरोप बालेनबाट लाग्यो।
हो हो
त्यही कुरालाई हामीले पनि विश्वास गऱ्यौँ।
हो
अब यो सरकारको नेतृत्व नेकपा एमालेका अध्यक्ष केपी ओलीले गर्नुभएको छ त नेकपा एमाले पङ्क्तिबाटै त्यो स्ट्याटस हटाउनको निम्ति फेसबुक कम्पनीलाई दबाब दिइन्छ भनेपछि र त्यो स्ट्याटस हट्छ भने दोष को माथि जान्छ त?
हो हो
सरकारमाथि जाँदैन, केपी ओलीजीमाथि गएन।
त्यही त
केपी ओलीजीमाथि जानु भने अहिलेको अवस्थामा सरकारमाथि होइन, प्रधानमन्त्रीमाथि होइन, स्वाभाविक रूपमा। त्यसले गर्दा मैले के देख्छु भन्नुहुन्छ भने केपी ओलीले अहिले के अरे बालेनलाई मुठीभरका भनेर बोल्नुभयो, प्रचण्डलाई पनि मुठीभरका भनेर बोल्नु, मुठीभरका अराजक व्यक्तिहरू, मुठीभरका व्यक्तिहरूले जनयुद्धको के अरे नामाङ्करण गरेर जनयुद्धको रहर गरेका थिए।
हो अराजकता हो
कसैले जनयुद्धको रहर गर्दैमा त्यसलाई जनयुद्धै मान्नुपर्छ भन्ने आवश्यकता, यो ठ्याक्कै तपाईँको 2047 सालतिर पञ्चायती व्यवस्थाको अन्तिम अन्तिमतिर मरिचमान प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेला, यिनै शब्द बोल्नुहुन्थ्यो ल।
हो ए हो ए
खुला मञ्चबाट पञ्चर्यालीको रूपमा उपस्थित हुने अनि पञ्चर्यालीको अगुवाई गर्दै मरिचमान सिंहले खुला मञ्चबाट भाषण गर्ने हुनुहुन्थ्यो। मुठीभर इतरहरू, पञ्चायती इतरहरू, पञ्चायती व्यवस्थाका इतरहरू, अराष्ट्रिय तत्त्वहरू, मुठीभर अराष्ट्रिय तत्त्वहरूले अहिले व्यवस्थामाथि चुनौती थपिदिएका छन् भनेर मरिचमानले बोल्ने गर्नुहुन्थ्यो के। अहिले केपी ओलीका अभिव्यक्ति सुन्दाखेरि ठ्याक्कै त्यही 2047 सालमा मरिचमानले बोलेका जस्तै शब्द सुन्छु मैले।
ए
किन यो विचलन आएको हो? किन यो मुठीभर भन्नुहुन्छ? मरिचमानको विरोध गर्नेहरूलाई जसरी मुठीभर भनिन्थ्यो त्यो बेला पञ्चायतको विरोध, त्यो बेला राज संस्थाको विरोधमा आइरहन्थ्यो, त्यही किसिमबाट अहिले तपाईँको केपी ओलीको त्यत्रो विरुद्धमा नाराबाजी भयो। नेताहरू खुला रूपमा हिँड्न सक्ने वातावरण छैन, छ भन्नुहोस् त?
सो भाषण छाती फुलाएर बोल्न सक्ने अवस्था आएन,
होइन, कोही नेता खुला रूपमा बिना सुरक्षा सडकमा हिँड्न सक्ने अवस्था छ अहिले?
छैन।
कुनै पार्टीको नेता, ल कुनै पार्टीको नेता खुला रूपमा सडकमा हिँड्न सक्ने अवस्था छैन।
त्यही त। अनि जबकि विदेशका नेताहरू खुला रूपमा काम गर्छन्,
यो अवस्था किन विकसित भएको छ भन्ने कुराको समीक्षा गर्ने, आफूहरूबाट के गल्ती भयो भन्ने आत्मसमीक्षा गर्ने, ती गल्ती कमजोरीहरूलाई सुधार्ने, सुधारेर जनचाहना अनुकूलको काम गर्ने, जनचाहना अनुकूलको व्यवहार गर्ने, त्यो बाटोतर्फ नगएर अहिले तपाईँको संसदमा मन्थन गर्नुपर्ने विषय के हो?
मन्त्री प्रधानमन्त्री भइसकेका मान्छे
प्रचण्डलाई तिमीले हिंसात्मक गतिविधि गरेकै हौ भन्ने, बालेनलाई तिमीले के अरे फुटपाथ फराकिलो गराउने काम गल्ती गरेकै हौ भन्ने, यो बाहेक अरू केही छैन एजेन्डा संसदमा।
हेर्नु त, देशलाई समृद्धि लाने शक्तिशाली सरकार राष्ट्रिय गौरवको आयोजनाहरू महँगी नियन्त्रण चाडबाड आउँदैछ, अरू शान्ति सुरक्षाका कुराहरू होला, त्यता त्यो ध्यान छैन। एउटा शब्दमा अल्झेर द्वन्द्व, आरोप प्रत्यारोप।
कुनै केही छैन।
हेर्नु न,
मैले भने त 2047 सालमा जसरी तत्कालीन राजतन्त्रकालीन पञ्चायती सरकार जसरी जान्थ्यो त्योभन्दा पनि नग्न तरिकाले बदनाम हुने गरिकन अहिलेको सरकार गइरहेछ।
यसलाई तुरुन्त रोकेर
त्योभन्दा त्यो बेलाको 47 सालको बेलाको पञ्चायती सरकारभन्दा अहिलेको सरकार अलोकप्रिय भइरहेको देखिन्छ देखिन्न भन्नुहोस् त?
अनि हेर्नुहोस् त, तर शक्तिशाली सरकार हो फेरि,
तर शक्तिशाली 2/3 भन्दा बढी मत प्राप्त गरेको सरकार छ।
भन्दा बढी मत सांसदहरूको समर्थनमा बने।
यो सरकारले चाहना गर्ने हो भने संविधानले कतै कुनै कारणले राम्रो काम गर्न अवरोध गरेको छ भनेदेखि त संविधान संशोधनै गरेर पनि अगाडि बढ्न सक्छ त।
तर प्रधानमन्त्री ओलीले के भन्नुभयो भने हिजो बाबुराम भट्टराईलाई भेट्दाखेरि यो सरकार म प्रधानमन्त्री रहँदासम्म शेख हसिना बङ्गलादेश हुने बाटोमा जाँदैन भन्नुभएको छ क्या।
अनि यो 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 गल्ती गर्ने छुट अनुरोधका साथ भनौँ हाम्रो कमरेड केपी ओलीलाई नहुनु पर्ने हो। यो गल्ती नगर्नुहोस्, सच्याउनुहोस्। तपाईँ 3 करोड नेपाली जनताको अभिभावक हो भन्ने कुरालाई दिमागमा राखेर काम गर्नुहोस्।
प्रधानमन्त्री केपी शर्मा ओलीले जनयुद्ध महान थियो भने किन बिचमा छोडेर आएको? महान जनयुद्ध त सफल पारेरै छाड्नु पर्थ्यो नि। जन भन्ने शब्द जोडिएको कुनै पनि विषय असफल हुने हुँदैन। जस्तो जनआन्दोलन सफल भएरै छाड्यो 62-63, त्यो हिसाबले जनयुद्ध महान होइन कि हिंसा हो भन्नुभयो। यो बारेमा यहाँको प्रारम्भिक टिप्पणी के छ पाण्डेजी?
नै प्रधानमन्त्री केपी ओलीले भनेको कुरा त बेठिक होइन नि त, सही कुरो भन्नुभयो उहाँले। हिंसात्मक युद्ध थियो, त्यसलाई हिंसा भन्नै पर्यो। मान्छे काटिएका छन्, मान्छे मारिएका छन्। हामी बारम्बार भन्ने गर्छौँ 17,000 नेपाली जनताको रगत बग्यो, ठुलो सङ्ख्यामा बलिदानी भयो। अहिले हामीले कति 4,000 4,500को सङ्ख्यामा शहीद घोषणा पनि गऱ्यौँ राज्यको तर्फबाट।
हो, 8,000 जति राजपत्रमै 8,000, झन्डै 8,000 भन्दा माथि
8,000 होस्, जो शहीद घोषणा गरियो।
हो।
हिंसात्मक युद्ध थियो, हिंसा भयो, हिंसात्मक युद्धको घोषणै गरेर गएको हो।
हो
तर बेमौसमको बाजा अहिले यो देशका 3 करोड नेपाली जनताको अभिभावक हो केपी ओली।
हो। अनि
केपी ओलीको रूपमा मात्रै किन बोलिराख्नु भएको छ उहाँ?
हो,
प्रधानमन्त्रीको रूपमा बोल्ने गर्नुहोस् न भन्छु के म। तपाईँ त प्रधानमन्त्री हो देशको,
अनावश्यक न्यु खोजे जस्तो गर्नुभयो प्रधानमन्त्रीले।
3 करोड नेपाली जनताको अभिभावक हो तपाईँ, किन लखेटिरहनुहुन्छ यही विषयलाई?
कहिले संसदमा योगेश भट्टराईलाई बोल्न लगाएर।
मैले बारम्बार केपी ओलीलाई सुझाव दिइराखेको छु, तपाईँ नेकपा एमालेको अध्यक्ष मात्रै होइन, केपी ओली मात्रै होइन, नेकपा एमालेका कार्यकर्ता नेताहरूले तपाईँलाई खोपीको देवता बनाइहाले पनि आम नेपाली जनताले तपाईँलाई खोपीको देवताको रूपमा मान्न सक्दैनन्।
हो हो
तपाईँले बुझ्नु पर्यो पहिला कि नेपाली जनताको 3 करोड नेपाली जनताको म अभिभावक हुँ, मैले अभिभावकत्व निर्वाह गर्नुपर्छ। यो कोणबाट बोल्नुहोस्।
हो
जनयुद्ध यदि शान्ति प्रक्रियामा रूपान्तरित नभएको भए यो देशको हालत के हुन्थ्यो?
हो,
प्रधानमन्त्रीको जिम्मेवारीमा बसेको बेला सोच्न पर्ने त यो हो नि त।
17,000को ठाउँमा 17 लाख मार्ने मर्न सक्थे।
प्रचण्डले हाँक्नुभयो, यस्तै युद्ध तपाईँले पनि हाँक्नु भएको थियो, केपी ओलीले पनि। त्यो युद्ध गलत गरिएको थियो भनेर भन्नुभयो तपाईँले। गलत भएकै कारणले गर्दाखेरि जनयुद्ध पनि शान्ति प्रक्रियामा आयो, नत्र त युद्धबाटै सफलताको बाटो पहिल्याउँथ्यो नि त त्यसले। गलत थियो, हिंसात्मक युद्ध थियो, 17,000 रगत बग्यो, गलत हुँदा हुँदै पनि राजनीतिक उपलब्धि गर्यो कि गरेन त्यसले? झापा आन्दोलनले के गर्यो त? झापा विद्रोहले के उपलब्धि गर्यो? के उपलब्धि हासिल गरेर तपाईँहरूले झापा आन्दोलनलाई विश्राम गराउनु भयो।
झापा विद्रोह त जनराजतन्त्रसँगै घाँटी जोड्न पुग्यो नि, होइन?
अनि राजतन्त्र छँदै थियो, तपाईहरूले झापा विद्रोहलाई शान्ति प्रक्रियामा ल्याउनु भयो।
हो, अनि
तर जनयुद्ध शान्ति प्रक्रियामा आउँदै गर्दा राज संस्थालाई पनि विघटन गर्यो।
अनि
राजाबाट घोक्रे ठ्याक लगाइएका, राजाबाट लात हानिएका तपाईहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस, राजाले जेल हालेका तपाईहरूलाई उद्धार गर्ने गरिकन प्रचण्डहरूले जनयुद्धलाई शान्ति प्रक्रियामा ल्याए।
नेपालीका हो, हो, हो,
यदि जनयुद्धलाई प्रचण्डहरूले शान्ति प्रक्रियामा नल्याएको भए न भूतो न भविष्यति
हो,
नेपाली काङ्ग्रेस र नेकपा एमाले राज संस्थालाई विदा गर्न सक्दैनथे।
हो,
त्यो राज संस्था भनेको के हो व्याख्या विश्लेषण गरिरहनु परेन। जो राज संस्थाले प्रेस स्वतन्त्रतालाई अङ्कुश लगायो भनेर तपाईहरूले नै आरोप लगाउनु भयो, दलीय स्वतन्त्रतालाई अङ्कुश लगायो तपाईहरूले नै आरोप लगाउनु भयो।
हो,
यी जति पनि तपाईहरूले राज संस्थालाई सामन्तवादको प्रतीक, साम्राज्यवाद र विस्तारवादद्वारा संरक्षित देशीय सामन्तवादको नाइके नेपालका कम्युनिस्टहरूले नेपालको राज संस्थाप्रति गर्ने राजनीतिक विश्लेषण हो यो। यो विश्लेषणको आधारमा संवैधानिक दायरामा जब राजालाई ल्याइयो, संवैधानिक दायरामा ल्याइएपछि नेकपा एमाले संवैधानिक राज संस्थालाई मानेर आएको थियो नि त।
हो।
तर संवैधानिक राज संस्थाले पनि नेकपा एमालेका नेताहरूलाई पनि जेल हाले हो, नेपाली काङ्ग्रेसका नेताहरूलाई पनि जेल हाले हो। उद्धार कसले गर्यो त? यदि माओवादी शान्ति प्रक्रियामा नआइदिएको भए सम्भव थियो? राज संस्थाको जो पश्चगमनको यात्रा थियो, नेताहरूलाई जेलभित्र हाल्ने जो यात्रा भइरहेको थियो,
तत्कालीन सात दलका नेतालाई छानी छानी हालेको थियो नि।
विदेशीका राजनीतिक पात्र तुलसी गिरी जस्ता व्यक्तित्वको पुनरोदय भएको थियो, यो समाप्तिको सम्भावना थियो
केपी ओली आफैले भन्नुभएको थियो गणतन्त्र अहिले ल्याउनु भनेको त बैलगाडा चढेर अमेरिका पुग्नु जत्तिकै गाह्रो हो भन्नु।
भन्नुभएको थियो। खैर त्यो पनि हामी नकोट्याउँ। केपी ओली पञ्चायती व्यवस्थाका विरुद्धमा लडेको पात्र हो, निरङ्कुश राज संस्थाका विरुद्धमा लडेको पात्र हो, त्यसैको विरुद्धमा लड्ने क्रममा हतियार उठाएको पात्र हो। आज केपी ओलीले त्यो हतियार उठाएको आफ्नो यात्रालाई गलत भयो भनेर पश्चाताप गरिहाले पनि नेपालको कम्युनिस्ट आन्दोलनले त्यसलाई गलत ठान्दैन। आवश्यकता थियो र उठ्यो। यदि झापा विद्रोह नभइदिएको भए नेपालमा नेपाली जनतामा जुन खालको जागरण ल्यायो झापा विद्रोहले, ल्यायो नि त, प्रशस्त जागरण ल्यायो। सिपी मैनालीहरूलाई जन्मायो, आरके मैनालीहरूलाई जन्मायो, मोहनचन्द्र अधिकारीहरूलाई जन्मायो, केपी ओलीलाई जन्मायो, पुष्पलाल समूहलाई जोड्न तत्परता देखायो। त्यसपछि मनमोहन अधिकारीलाई पार्टीमा जोड्न सफलता हासिल गर्यो। त्यो झापा आन्दोलनले नै, झापा विद्रोहले नै सुरुवात गरेको पक्ष थियो यो। त्यसलाई गलत थियो भनेर अहिले भन्न मिल्दैन। हिंसात्मक विद्रोहबाट रूपान्तरित हुँदै हुँदै शान्ति प्रक्रियामा आएर अहिलेको अवस्थासम्म अहिले बरु गलत भइरहेको छ। गलतलाई गलत भन्न जान्नुपर्छ। कमरेड केपी ओलीले अहिले आत्मसमीक्षा गर्नुहोस् त, यही हो त गन्तव्य, झापा विद्रोहको गन्तव्य यही हो। त्यसकारण केपी ओली भन्दै हुनुहुन्छ झापा विद्रोह हामीले गलत भन्यौँ, गलत गरेकै हुनाले गलत भन्यौँ भन्न आइपुग्नु भएको छ। यदि गलत गर्नुभयो भने त तपाईँ त अझ पनि हत्यारा हो। झापा विद्रोहको सुरुवात गर्ने बेलामा सुतिरहेका परिवारहरूको टाउको काटेर तपाईँहरूले हत्या आतङ्कको सुरुवात गर्नुभएको थियो। गल्ती हो, तपाईँहरूको राजनीतिक आन्दोलन थियो। त्यो राजनीतिक आन्दोलनले आज जो परिणाम ल्याएको छ त्यस मानेमा विश्लेषण गर्ने हो भने त्यो गल्ती थिएन, समयको आवश्यकता थियो,
त्यसै गरी जनयुद्धलाई पनि त्यसरी बुझ्नु पर्यो।
समयको माग थियो। त्यसै गरी 10 वर्षे जनयुद्ध 2052 साल फागुन 1 गतेदेखि जो जनयुद्धको उद्घोष भयो, त्यो जनयुद्धको उद्घोष तत्कालको आवश्यकता थियो। नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्ता सहयात्रा गर्दा गर्दै राजालाई संवैधानिक दायरामा बाँधेको अवस्थामा के के कुकर्महरू गर्नुभयो तपाईँहरूले, त्यो आत्मसमीक्षा गर्नुहोस् पहिला। त्यो आत्मसमीक्षा गर्ने हो भने तत्कालको अवस्थामा जनयुद्ध साँच्चै भन्दा आवश्यक थियो, सशस्त्र युद्ध साँच्चै भन्दा आवश्यक थियो। के को लागि थियो? देशका सबै उद्योगहरू कौडीको मूल्यमा निजीकरणको बहानामा बिक्री गरिए। यहाँका लुटेरा व्यापारीहरूलाई, दलाल व्यापारीहरूलाई बुझाउने काम गरिए। राष्ट्रका गहनाहरू, देशका युवाहरूलाई रोजगारी दिइरहेका उद्योगहरू, जुन उद्योगहरूको उत्पादनबाट देश उपभोग्य वस्तुमा आत्मनिर्भर बन्दै गइरहेको अवस्था थियो, त्यो आज कहाँ पुग्यो? कहाँ गए ती उद्योगहरू? कहाँ गए ती उद्योगहरूमा रोजगारी गर्ने युवाहरू? आज 1 करोडको सङ्ख्यामा युवाहरू वैदेशिक रोजगारीमा भौतारिनु परिरहेको छ। यो अवस्थाको सिर्जना कसले गरेको? नेकपा एमाले र नेपाली काङ्ग्रेसले। त्यसै कारण न हो 2052 साल फागुन 1 गते माओवादीले हतियार उठाउने निर्णय गर्यो। तर हतियार उठाउनुभन्दा पहिले उनीहरूले 4 बुँदे मागपत्र, 40 बुँदे मागपत्र त्यो बेला तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको टेबलमा पुर्याएको घटनालाई किन बिर्सिनुहुन्छ केपी ओलीजी?
40 बुँदे,
गम्भीर बन्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्, घटनाको वास्तविक विश्लेषण गर्न जानुहोस्, ठोस परिस्थितिको ठोस विश्लेषण गरेरै तत्कालको अवस्थामा जनयुद्ध घोषणा गरिएको थियो। जनयुद्ध आवश्यक थियो। तपाईँहरूको विचलन राष्ट्रिय आत्मसमर्पणवादका विरुद्धमा जनयुद्ध आवश्यक थियो। तपाईँहरूको जनघाती निर्णयको विरुद्धमा जनयुद्ध आवश्यक थियो। तपाईँहरूले यो देशलाई सिक्किमीकरण गर्ने अभियानमा पुर्याउन खोज्नु भएको थियो, त्यसकारण जनयुद्ध आवश्यक थियो। महाकाली सन्धिलाई कसरी व्याख्या गर्ने? अझ पनि तपाईँहरू त महाकाली सन्धिमा बहादुरी गर्यौँ भन्दै हुनुहुन्छ शेरबहादुर देउवा र तपाईँहरूले। त्यो पनि जनयुद्धबाट लक्षित थियो। जनयुद्धले त्यो महाकाली सन्धिको विरुद्धमा पनि जनतालाई जागरण गरेको थियो। त्यो किन बिर्सनुहुन्छ? आज तपाईँहरू महाकाली सन्धिबाट पश्चाताप नगरे पनि नेपाल पश्चातापको भुमरीमा जाकिएको छ। आज महाकालीको मुहान कता हो भनेर हामीले दाबी गर्ने ठाउँमा भारत पक्षले दाबी गरेर लिपुलेक, लिम्पियाधुरा र कालापानी भारततिर पर्छ भनेर आधार देखाइरहेछ। यो परिस्थितिको विकास कसले गर्यो? तपाईँहरूको महाकाली सन्धिले गरेको हो कि होइन? यस्तै तपाईँहरूका कुकृत्यहरूका विरुद्ध
हतियार उठ्यो है,
हतियार उठेको हो, जसलाई नेकपा माओवादीले जनयुद्धको नामाङ्करण गर्यो। तत्कालको अवस्थामा म स्वयं पनि नेकपा एमालेमा थिएँ, लगातार विरोध गरिएको हो। नेकपा एमाले महाकाली सन्धि गर्नु हुँदैन, नेकपा एमालेको समर्थनमा नेपाली काङ्ग्रेसले देशका उद्योगहरू बिक्री गर्नु हुँदैन, यो आवाज त उठाइएको थियो नि त। अहिले फेरि म दोहोऱ्याएर भन्छु तपाईँसँग कि बेमौसमको बाजा किन बजाइरहनु भएको छ? योगेश भट्टराईलाई संसदमा कुर्लिन पठाउनु भयो के को निम्ति? अहिलेको आवश्यकता के हो? हो, तपाईँ बोल्दै गर्दा बोल्नु भएको छ किसानहरूले दुधको मूल्य पाइरहेका छैनन्, किसानहरूले उखुको मूल्य पाइरहेका छैनन्, किसानहरूले तरकारीको मूल्य पाइरहेका छैनन्। किसानहरूले किन मूल्य पाएनन् त्यसको खोजी गर्नुहोस् न। संसदीय भाषामा झाँकिनु भएको छ। यो संसदीय व्यवस्थाबाट देश र जनताको निम्ति राम्रो काम गर्न सकिन्छ भने किन यो व्यवस्थालाई प्रयोग नगर्ने? त्यस आधारमा कम्युनिस्टको खोल ओढेर संसदीय पद्धतिको उपयोग गर्न तपाईँहरू जानुभएको छ। त्यसकारण जनताको हितमा काम गर्नु पर्यो, राष्ट्रको हितमा काम गर्नु पर्यो भन्ने हाम्रो आग्रह हो, हाम्रो अनुरोध हो।
हाम्रो अनुरोधलाई तपाईँहरूले मजाकको रूपमा लिइरहनु भएको छ। यसै गरी मजाकको रूपमा लिइरहन थाल्नुभयो भने तपाईँले हिजो भर्खरै पनि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, जसले जनयुद्धको नेतृत्व नै गर्नुभएको थियो, उहाँसँग भेटको क्रममा तपाईँले भन्नुभएको छ अब फेरि हिंसालाई उठ्न दिइँदैन भन्नुभएको छ। तर हिंसाको बीजारोपण तपाईँहरूले गरिराख्नु भएको छ, हिंसाको जग तपाईँहरूले बसालिरहनु भएको छ।
शान्ति प्रक्रियालाई तार्किक हो,
शान्ति प्रक्रियालाई खै तपाईँहरूले टुङ्गोमा पुर्याएको? हिंसात्मक गतिविधिलाई तपाईँहरूको विरुद्धमा जो टुडी खेलबाट नारा लाग्यो ती सबैले हतियार बोके भने के हुन्छ? हिंसा सुरु हुन्छ कि हुँदैन? शान्तिपूर्ण आवाजलाई तपाईँहरूले दबाउन खोज्नुभयो
समृद्धि बिनाको मुर्दा शान्ति त काम लाग्दैन, त्यसैले त हतियार उठ्छ।
छैन। आम नेपाली, म भन्दैछु, आम नेपाली जनतामा अशान्ति छ। गाउँ गाउँमा जानुहोस्, मिटर ब्याजीहरूको आतङ्क छ, त्यो अशान्ति हो कि होइन?
हो हो,
लघुवित्तवालाहरूको पीडामा छटपटिरहेका छन् जनता, त्यो अशान्ति हो कि होइन? सहकारीको व्यापक रूपमा चर्चा आइरहेको छ। यो आतङ्कका बीच सहकारीका लुटेराहरूलाई तपाईँहरूले भगाउनु भएको छ, पक्रन सक्नु भएको छैन, प्रहरीलाई प्रयोग गर्नु भएको छ, इन्टरपोललाई प्रयोग गर्नु भएको छ, अन्तर्राष्ट्रिय शक्ति केन्द्रलाई प्रयोग गर्दा पनि तपाईँहरूले पक्राउ गर्न सक्नु भएको छैन। तर सहकारीमा कुनै ठगी नगरेका पात्रलाई लखेटेको लखेटै गरिराख्नु भएको छ र ठुलो बहादुरी देखाइराख्नु भएको छ। म प्रधानमन्त्री हुँ, भ्रष्टाचार गरेको सहन्न, म भ्रष्टाचार पनि गर्दैन भनेर बोलिरहनु भएको छ।
अनुहार पनि
भ्रष्टाचारीहरूलाई समेटेर मन्त्री परिषद बनाउनु भएको छ। को को छन् एक एकका नाम 50 पटक भनिएको छ।
किन दोहोऱ्याउनु पर्यो?
किन जोड्नु भएको छ मन्त्री परिषदमा भ्रष्टाचारीहरूलाई? भ्रष्टाचारका विरुद्धमा युद्ध उद्घोष गरेको थियो जुन प्रचण्ड नेतृत्वको सरकारले, जुन सरकारमा तपाईँकै पार्टीको पनि सहभागिता थियो, तपाईँको पार्टी पनि भ्रष्टाचारका विरुद्धमा लागेको थियो त्यो बेला, त्यो सरकारले अथवा प्रचण्ड नेतृत्वको सरकार, जुन सरकारमा नेकपा एमाले पनि सम्मिलित थियो, त्यो सरकारले भ्रष्टाचार विरुद्ध खोलेका फाइलहरू किन बन्द भए? किन निरन्तरता पाएन त्यो भ्रष्टाचार विरुद्धको अभियानले?
अब बेचन झा के भयो कसो भयो हेर्नुहोस् त, आउने छ हेर्नुहोस् त।
के भयो बेचन झाको मुद्दा? किन सबै थाँतीलाई के थानको लागे? यसको जवाब कसले दिने? यसको जवाब चाहियो अहिले।
हिंसा र सशस्त्र द्वन्द्व जनयुद्धमै अड्केर बसिरहेछ।
अहिले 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 खोजिएको हो।
कुलमानको विषय थियो, कुलमान चाहिँ अहिले
तपाईँ प्रधानमन्त्री भएको व्यक्तिले बोल्ने शब्द होइन।
यो विषयमा ध्यान दिन जरुरत छैन होइन,
हिंसा यदि जनयुद्ध ठिक थियो भने, महान जनयुद्ध थियो भने किन शान्ति प्रक्रियामा आएको, किन जनयुद्ध छोडेको?
किन छोडेर आएको भन्नु?
यो यस्तो शब्द
युद्ध भइराख्नु पर्थ्यो त त्यसो भए पाण्डेज्यू, उहाँको आशय त्यही हो।
बोलेर प्रधानमन्त्रीको जिम्मेवारीमा रहेको व्यक्तिले जग हँसाउने काम गर्नु हुँदैन। यो सर्वसाधारणले बोल्ने कुरा हो। हिजो माओवादी युद्धमा हामफालेका युवाहरूले गर्ने प्रश्न हो यो। यो प्रचण्डसँग गर्ने प्रश्न हो। प्रचण्डसँग गर्न पाइन्छ। हामी सञ्चारकर्मीहरूले प्रचण्डसँग गर्न पाउँछौँ। बन्दुक बिसाएर तपाईँ एमालेकरण हुनु थियो भने, बन्दुक बिसाएर तपाईँ काङ्ग्रेसीकरण हुनु थियो भने, बन्दुक बिसाएर तपाईँ विदेशी शक्ति राष्ट्रहरूको दलाल बन्नु थियो भने किन उठाउनु भएको थियो बन्दुक? किन हिंसात्मक युद्ध गर्नुभएको थियो? किन 17,000 नेपाली जनताको रगत बगाउनु भयो? सञ्चारकर्मीहरूले प्रश्न गर्नु पाउनुपर्छ। यो माओवादी युद्धमा सामेल भएका युवाहरू जसले बन्दुक उठाएका थिए, जसले बन्दुक सिरानीमा राखेर सुत्ने गर्दथे, उनीहरूको यो प्रश्न गर्ने अधिकार हो। उनीहरूले प्रश्न गर्न पाउनुपर्छ। तर प्रधानमन्त्रीको कुर्सीमा बसेर यस्ता प्रश्न प्रधानमन्त्रीले गर्न सुहाउँदैन, पटक्कै सुहाउँदैन। यो गैर जिम्मेवार प्रश्न
यस्ता कुरामा अल्झेर पदीय मर्यादा पनि कायम रहँदैन।
प्रधानमन्त्री केपी ओलीले पदीय मर्यादा विपरीतको काम गरिरहनु